कि त्यो हो कि भनेर त्यो कोट्याएर चाहिँ लेख्नु भएको छैन। अब उहाँले चाहिँ शङ्का लगाएर चाहिँ के हो भनेर चाहिँ बुझ्न खोजेको मात्र हो।
गाईमा।
अब हामीले दही बनाउने प्रोसेसमा चाहिँ हामीले चाहिँ जति दही बाक्लो बनाउँछ त्यसमा चाहिँ अलिकति चाहिँ चोक्टा चोक्टा चाहिँ हाम्रो आउँछ। जुन गाउँको विशेषता भनेको त्यही नै हो। हामीले जब हामी सिकेको अनुसार होइन। अब यो पहिला धेरै जसो पहिला पनि यो यस्तो कुराहरू चाहिँ प्रचारमा आइसकेको थियो। धेरै जनासँग मैले पनि यस्तोमा बाह्रवटा चाहिँ छलफल पनि गरिसकेका थियौँ। सबैले चाहिँ भनेको अब तपाईँको दहीमा चाहिँ भक्तपुरको जौमा चाहिँ मतलब चाहिँ पेपरहरू आउँछ, पेपर राखेर बनाउँछ भन्ने कुरा पनि धेरै अफवाह चाहिँ फैलाएको थियो। त्यो होइन, कतैबाट चाहिँ तपाईँले चाहिँ यो प्रमाण भेटाउनुहुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामी चाहिँ निरीक्षण गराउन सक्छौँ। निरीक्षण गराएर जे भन्छ त्यो भन्छु भनेर बनाएको। अब पहिला पहिला त यस्तो यसरी चाहिँ कोट्याएर चाहिँ यहाँको दही त्यहाँको दही भनेर कसैले पनि भन्नु भएन। अब आएर चाहिँ यसपालि चाहिँ फेसबुकमा आउँदाखेरि चाहिँ फलाना ब्यासीको टोलको नाम दिएर ब्यासीबाट चाहिँ किनेको दहीबाट भनिसकेपछि ब्यासीबाट अब अरू मैले जानकारी पाएको छु, धेरै दही पसल यहाँ एक हाम्रो पनि जानकारी छ, फलाना दही पसल भनेर जानकारी छ। त्यो जानकारी कोट्याएर हेर्दाखेरि यहाँको भनेर यो थाहा पाइसकेपछि यहाँ आएर हामीले बुझ्यौँ। अनि उहाँ भाइसँग पनि सोधेँ, दही भाइ उहाँको दही हो, उहाँ भाइसँग पनि तपाईँले चाहिँ दही बनाएकोमा यसो चाहिँ फेसबुकमा पोस्ट भएको छ, यो के हो भनेर जानकारी उहाँसँग जानकारी। ओ दही यो तर हो, यो हामी त्यो कराईमा चाहिँ धेरै बाक्लो दुध तताएपछि म पनि दही बनाउने व्यवसाय हो। हामी जति दुध बाक्लो पाए त कराईमा तास्छ, कराईमा तासेपछि हामी चाहिँ त्यो नडरोस् भनेर चाहिँ टाइम टाइममा हामी चाहिँ खुर्किन्छ, त्यो सानो चाहिँ पनिउले खुर्किन्छ। त्यो पनिउले चाहिँ एकैताली चाहिँ त्यो त्यसमा चाहिँ के न्याली छु एकैताली पक्रिँदैन, त्यो त्यतिकै बसिरहेको हुन्छ। अब पहिला पहिला त हामीले मिठो मानेर खाने भनेको त्यही हो हाम्रो पालामा। पहिला यो जस्तै हाम्रो पालामा भन्दाखेरि करिब चाहिँ 10-15-20 वर्ष यो मिडियामा आउँदाखेरि त्यसैलाई खुवा भनेर हामी चाहिँ मिठो मानेर खाने हो। अब अहिले आएर त्यो हल्लाले गर्दाखेरि यही मतलब त्यो पेपर हो कि भन्ने कुरा मान्छेले शङ्का गर्न थालिसकेको छ होइन। अब त्यो हामीले त्यो भन्ने बेलामा चाहिँ त्यो हुँदै होइन, यो पेपर राख्नुपर्ने आवश्यकता पनि छैन। हामी जति बाक्लो ततायो त्यति चाहिँ बाक्लो हुने हो। बाक्लो भइसकेपछि चोटो चाहिँ हुने हो, त्यति मात्र खुवाको स्वाद आउँछ। अब दही बनाउने तरिका भनेको हामीले दुध मजाले पकायो, त्यसमा चाहिँ अब सर्टेन टेम्परेचरमा चाहिँ दहीको बिउ राख्यो, अब भाँडामा राखेर, अब पहिला हामीले भुसमै राख्ने हो होइन, भुसमा राखेर भुसमा राखेर प्रोसेस त मैले धेरै ठाउँमा धेरै पटक मैले देखाएको पनि देखेको पनि सकेको थियो होइन। अब आएर चाहिँ यो हो कि होइन भन्ने कुरा शङ्का लगाएर उहाँले शङ्का लगाउनु स्वाभाविक हो, किनभने प्रेसर परिरहेको छ, दहीमा यस्तो छ त्यस्तो छ मिसावट छ भन्ने कुरा प्रेसर परिरहेको छ, साँच्चीकै हो कि भने त्यो उहाँले चाहिँ अब चोरो खुट्टा काट भन्दा चाहिँ त्यो खुट्टा उमाल्ने जस्तो त्यस्तो हुन सक्यो। अब त्यो पोस्ट गर्दाखेरि उहाँले चाहिँ यो राखेको छ त्यो राखेको छ भनेर कोट्याएर भनेको पनि छैन। अब अरू अरू चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्नेहरूले चाहिँ पहिला भन्नु मैले पनि सुनेको यो साँच्चीकै यही नै हो भनेर धेरै नराम्रो नराम्रो पोस्ट आइसकेको हुनाले, त्यो कमेन्टहरू आइसकेको हुनाले यो त होइन भनेर हामीले चाहिँ त्यसमा चाहिँ यदि यो तपाईँहरू चाहिँ त्यसमा चाहिँ अखाद्य वस्तु मिसावट भएको छ भनेदेखि चाहिँ तपाईँहरू त अब हामी त विज्ञ पनि होइन, हामी त जसरी हामीले परम्परा पुरा कालदेखि सिकेर आएको त्यसमा बनाएको, त्यसको विज्ञ भनेको खाद्य अनुसन्धान छँदैछ। त्यहाँ ल्याबमा गएर चाहिँ टेस्ट गरायो भने चाहिँ ढुक्क हुन्छ, तपाईँहरू पनि ढुक्क, हामीलाई पनि ढुक्क। ढुक्क भएर त्यहाँ यदि त्यसमा चाहिँ अखाद्य वस्तु भेटाएको छ भने चाहिँ कारवाहीको भागिदार हामी हुन्छौँ भनेर।